हेलो एभ्रिवान, नमस्ते छ तपाईहरु सम्पूर्णलाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज भने म तपाईहरु समक्ष है सुप्रिम कोर्टको एउटा बिगेस्ट डिसिजन माथि म तपाईहरुलाई एउटा सिम्पल वेमा बुझाउन कोसिस गर्नेछु। I hope तपाईहरुले भिडियो लास्टसम्म हेरिदिनुहोस् होला है भन्ने आशा गर्दछु। विशेष गरी आज सुप्रिम कोर्टले एउटा 2015 को केसलाई लिएर एउटा ठुलो डिसिजन लेखेको छ अन रिफ्युजिस। जति पनि बाहिरबाट आएर भारतमा अथवा इन्डियामा बसोबासो गर्नेहरूको निम्ति एकदमै ठुलो एउटा इन्डियाकोबाट एउटा ठुलो डिसिजन छ। त्यो डिसिजन चाहिँ के हो भने चाहिँ India is not a Dharamshala, Supreme Court on refugees. So इन्डियाले एउटा ठुलो स्टेटमेन्ट दिएको छ कि इन्डिया एउटा धर्मशाला होइन कि हामी संसारभरिको नै मान्छेहरू है जति पनि बाहिरबाट आउँछ उनीहरूको लागि एउटा बसोबासो गर्ने जग्गा दिन सक्छु भनेर। किनभने इन्डिया अलरेडी एकदमै पपुलेटेड कन्ट्री है, 140 क्रोर्सको पपुलेसनमा एकदमै इन्डिया is suffering है, एकदमै बेसी छ। त्यही माथि अन टप अफ that बाहिरबाट रेफ्युजिसहरू एकदमै बेसी मात्रामा आएको भएकोले गर्दाखेरि चाहिँ सुप्रिम कोर्टको आज एउटा ठुलो डिसिजन छ, तपाईँहरूले पनि थाहा पाउनुभयो होला है। यसलाई चाहिँ म अलिकति एउटा केसको थ्रुबाट एक्सप्लेन गर्नेछु है, तपाईँहरूले भिडियोलाई त्यही कारण लास्टसम्म हेर्नुहोस् होला। अनि कहानी चाहिँ यस्तो छ कि 2015मा है त्यो मान्छे श्रीलङ्काबाट, let that person be X है, म नाम लिन चाहदिनँ, त्यो मान्छे चाहिँ श्रीलङ्काबाट इन्डिया आउँछ। अन्त इन्डिया आउँदाखेरि चाहिँ उसलाई के हुन्छ भने तामिलनाडुमा चाहिँ एउटा LTTE भन्ने एउटा है इन्डिया तामिलनाडुको एउटा अर्गनाइजेसन हुन्छ जुन चाहिँ है, त्यसले चाहिँ के हुन्छ भने चाहिँ त्यहाँनिर चाहिँ खासमा चाहिँ एउटा जुन एउटा टेरोरिस्टको एउटा अर्गनाइजेसनको डाउट गरेर चाहिँ है त्यो उनीहरूसँग लिङ्क भएको सस्पेक्ट गरेर चाहिँ त्यो मान्छेसँग उसलाई पक्राउ गर्छ 2015मा। अन्त त्यो मान्छे चाहिँ हाइकोर्टमा केस लड्छ। अन्त हाइकोर्टमा केस लड्दाखेरि चाहिँ हाइकोर्टले भन्छ कि 10 वर्षको जेल हुनुपर्छ भनेर। फेरि त्यो मान्छेले उयो गर्दाखेरि चाहिँ रिअपिल गर्दाखेरि चाहिँ तपाईँको 7 वर्षको लागि चाहिँ उसलाई जेल हुन्छ। अनि चाहिँ भनेको हुन्छ that person should return back to Sri Lanka है, त्यो मान्छे जहाँबाट आएको छ त्यहीँनिर जानुपर्छ आफ्टर पनिसमेन्ट भनेको हुन्छ। उसको 7 वर्षको जेल पनि सक्छ है, अनि त्यहाँबाट ऊ निक्लिन्छ जेलबाट। अन्त जेलबाट निक्लेर चाहिँ फेरि उसको चाहिँ फ्यामिलीहरूसँग भेट हुन्छ है। फ्यामिलीहरूसँग भेट भएपछि चाहिँ फेरि उसले चाहिँ भन्छ कि म चाहिँ अब जानु सक्दिनँ ब्याक टु श्रीलङ्का, किनभने श्रीलङ्कामा चाहिँ कस्तो हुन्छ भने अलरेडी LTTE भन्नेसँगको उसको लिङ्क छ भनेको थाहा पायो भने चाहिँ फेरि उसलाई चाहिँ मारिदिन्छ भनेको थियो। अब त्यो चाहिँ उता मारिदिन्छ, उता चाहिँ रुल चाहिँ त्यही थियो। त्यही भएर चाहिँ फेरि त्यसै सिलसिलामा त्यहाँदेखि चाहिँ फेरि त्यो मान्छेले चाहिँ सुप्रिम कोर्टमा, इन्डियाको सुप्रिम कोर्टमा चाहिँ है फेरि एउटा याचिका दर्ज गर्छ कि मैले चाहिँ जस्टिस पाउनुपर्छ है, किनभने म उता गयो भने चाहिँ मलाई मारिदिन्छ, अनि त्यही भएर चाहिँ म यतै सेटल हुन्छु, इन्डियामै सेटल हुन्छु भनेर चाहिँ एउटा ऊ रेफ्युजी श्रीलङ्काबाट आएको चाहिँ उसले अपिल गर्छ सुप्रिम कोर्टमा। सो त्यस केसको सुनवाई चाहिँ आज थियो है, त्यही भएर चाहिँ आज सुप्रिम कोर्टले चाहिँ त्यो उसको कुरालाई चाहिँ डिटर्ट गरेको छ कि you have to go back to Sri Lanka भनेर हो। भनेपछि चाहिँ उसलाई ऊ एउटा रिफ्युजी है श्रीलङ्काबाट आएर इन्डियामा आफ्नो रेसिडेन्स है बसोबासो गर्नुको लागि खोज्ने मान्छेलाई चाहिँ आज सुप्रिम कोर्टकोबाट चाहिँ अर्डर दिएको छ कि you have to go back to Sri Lanka भनेर। सो यो केसले चाहिँ हामी के बुझ्छ भने जति पनि है इन्डियाभरि जति पनि स्पेसली हाम्रो नेबरिङ कन्ट्री लाइक बङ्गलादेशबाट आउने रोहिङ्गा है भनेर स्पेसली हामीले थाहा छ, यो रोहिङ्गा मोड्युल यो जुन छ इम्प्याक्ट चाहिँ यिनीहरूलाई पनि पर्छ है आउने दिनहरूमा, किनभने सुप्रिम कोर्टले यो एउटा ठुलो डिसिजन निर्णय लिएको हो आजको दिनमा। तपाईँहरूले पनि बुझ्नुहोस् यसको मोड्युल है। अनि यो भिडियो माध्यम म तपाईँहरूलाई यही जानकारी दिन चाहन्थेँ कि आज एकदमै ठुलो यो एउटा हाम्रो लागि राम्रो खबर पनि जस्तो लाग्छ है। साथसाथै तपाईँहरूले पनि आफ्नो आफ्नो प्रतिक्रियाहरू है कमेन्ट सेक्सनमा दिनुहोस् होला। सो बेसी आजको लागि यति नै भन्दै है यो सर्ट भिडियो तपाईँलाई के कसो लाग्छ लाइक सेयर एन्ड कमेन्ट गरिदिनुहोस् होला भन्दै आजको लागि बिदा लिए। Thank you so much for watching. Jay Gorkha.